रवि लामिछाने साथ लागेर हिँड्ने मान्छेहरू कोही पनि माथि पुगेका छैनन्। रवि लामिछानेले निकाल्यो भनेर कुलमान घिसिङज्यूले चित्त दुखाउनु भएको देख्दा मलाई चाहिँ अचम्म लाग्यो। यसमा अचम्म मान्नुपर्ने कुरै छैन, चित्त दुखाउनु पर्ने कुरै छैन। रवि लामिछानेलाई ठिक्क गर्यो। रवि लामिछाने साथ लागेर हिँड्ने मान्छेहरू कोही पनि माथि पुगेका छैनन्। न त शालिग्राम पुडासैनी माथि पुगे, न त्यो ड्राइभर माथि पुगे, न त जीबी राई नै माथि पुगे, कोही पनि माथि पुगेको छैन। सबैजना कता कता पुगे थाहा छैन, तर कोही पनि माथि पुगेको छैन रवि लामिछानेको साथमा लागेको। तपाईँलाई त रवि लामिछानेले निकालेर ठिक्क गर्यो। अब त हिम्मतका साथ अगाडि बढ्ने हो नि त, हर्क साम्पाङ जस्तो। हर्क साम्पाङलाई हेर्न, बुटुङ टुङ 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 स्ट्याटसले पेलेको छ, पेलेको छ, सारा जनताको मन जितेको छ, मेरो कुनै पनि खोट छैन भनेर उहाँ हिँड्नु भएको छ। तपाईँ यदि खोट छैन भने तपाईँ बुटुङ टुङ स्ट्याटस पेलेर हिँड्नु न। किन त्यो रवि लामिछानेले चाहिँ यसो गरेन त्यसो गरेन भनेर चित्त दुखाएर बस्ने? रवि लामिछानेको साथ लागेको मान्छेहरू कोही पनि माथि पुगेको छैन। तपाईँलाई रवि लामिछाने माथि लान खोजेको पनि थिएन। यदि खोजेको थियो भने तपाईँलाई अगाडि नै बोलाएर तपाईँसँग सम्झौता गर्दाखेरि तपाईँलाई प्रधानमन्त्रीमा सिफारिस गर्न सक्थ्यो, अथवा पार्टीको कुनै एउटा भाइटल पोस्टमा सिफारिस गर्न सक्थ्यो, तपाईँको पार्टीलाई चाहिँ ससम्मान स्वागत गर्न सक्थ्यो। तपाईँलाई सबैभन्दा पहिला पनि जेनजीको चाहिँ यहाँ माहौल हुँदै गर्दाखेरि पनि तपाईँलाई त्यहाँ सभापतिमा ल्याउने भन्दै गर्दा पनि त्यो भित्र व्यापक रूपमा आन्दोलन भएकै हो, सारा जनताले देखेको हो। रासपाको कसैले पनि तपाईँलाई कुलमान घिसिङ ल्याउनुपर्छ भनेर चाहेकै थिएनन्। त्यो त जनताको नजरमा तपाईँलाई यसो आलटाल गर्न मात्र त्यहाँ लगेका हुन्। अर्को कुरो, अहिले पनि बालेनलाई त्यहाँ लगेर गयो। बालेनको बारेमा त्यो भित्र कोही पनि एकजना चुइका बोलेको छैन, कसैले पनि एउटा छिस्रीको पनि कुरो गरेको छैन। तर तपाईँलाई जब त्यहाँनिर लगेर उपसभापतिमा राख्ने कुराकानी भयो, तब भाइटल पोस्ट माग्यो, यो माग्यो, त्यो माग्यो, ह्यान माग्यो, त्यान माग्यो भनेर किन भन्छन् भन्दा त्यो तपाईँको लोकप्रियता डाउन गर्नलाई, तपाईँको जुन उज्यालो नेपाल पार्टी खोल्नु भएको थियो त्यो पार्टीलाई चाहिँ डाउन गर्नलाई हो। बरु त्योभन्दा त हर्क साम्पाङलाई हेर्नु न, हर्क साम्पाङले कसरी चाहिँ गरिरहनु भएको छ, देशको छोरा भन्दा त्यो हो नि त हर्क साम्पाङ जस्तो। त्यो रविले चाहिँ यसो गर्यो भनेर चित्त दुखाउने होइन कि, अब त हर्क साम्पाङ जस्तो गरिरहँदा बढ्ने हो। बरु हर्क साम्पाङसँग मिलेर अगाडि बढ्नुहोस्। तपाईँको भिजन, तपाईँहरू दुईजना देश बनाउने छोराहरू हो र हर्क साम्पाङ तपाईँ मिलेर गर्नुहोस्, अगाडि बढ्नुहोस्। ठ्याक्कैसँग तपाईँहरूको काम पनि मिल्छ, कुरो पनि मिल्छ, उहाँको पनि कार्य सम्पादन राम्रो, तपाईँको पनि कार्य सम्पादन राम्रो, जनतालाई राम्रो डेलिभरी दिनुभएको मान्छेहरू हुनुहोस् तपाईँहरू दुईजना। सम्पूर्ण जनता तपाईँहरूको साथमा छ।